राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी अब यो नुवाकोट जिल्लामा चाहिँ अब अलिकति सङ्गठन विस्तार चाहिँ कमी कमजोरी भइरहेको हामीलाई महसुस भइरहेको अवस्था भएर अहिले हामीले निर्वाचित भएर आइसकेपछि अब सर्वप्रथम त सङ्गठन विस्तारमा जोड दिनुपर्छ। हामीले 10वटै गाउँपालिका र 2टा नगरपालिकाको सम्पूर्ण वडाहरू र पालिकाहरू यसमा सङ्गठन विस्तारमा सम्पूर्ण कार्यकर्ताहरूलाई हामीले चाहिँ सर्वप्रथम त सङ्गठन विस्तार नभइकन हाम्रो पार्टी एउटा सक्रिय रूपले अगाडि बढ्न सक्दैन। त्यसकारण सम्पूर्ण कार्यकर्ताहरूलाई चाहिँ मैले चाहिँ सङ्गठन विस्तारको निमित्त अगाडि बढ्नको निमित्त हामीले चाहिँ धेरै प्रयास र पहल पनि गरिरहेका छौँ। जसरी हाम्रो पार्टीले चाहिँ अहिले यो क्षेत्रीय अधिवेशनबाट आउनुभएका क्षेत्रीय अध्यक्षज्यूहरू, प्रदेश चाहिँ अध्यक्षज्यूहरू, 4वटै प्रदेश 2टा क्षेत्रीय अध्यक्षज्यूहरूलाई पनि हामीले अगाडि बढाउनुको निमित्त सङ्गठन विस्तार गर्नुको निमित्त चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। किन भन्दाखेरि हाम्रै पार्टीको अब केन्द्रीय महाधिवेशन पनि आउँदैछ, त्यसको निमित्त पनि हामीले सशस्त्र ढङ्गबाट कार्यकर्ताहरूलाई अगाडि बढाइरहेका छौँ। सर्वप्रथम त यो पार्टी बलियो बनाउनुको निमित्त सम्पूर्ण भातृ सङ्गठन नभइकन पार्टी बलियो हुँदैन। त्यसकारण मेरै कार्यकालमा चाहिँ भर्खरै एउटा महिला सङ्गठन, एउटा जिल्ला महिला सङ्गठन गठन गरेका छौँ। त्यसको अध्यक्ष हाम्रो पुष्पा नेउपानेज्यू हुनुहुन्छ। त्यस्तै गरेर हामीले अब युवकको पनि युवक सङ्गठन अगाडि गठन गर्नुको निमित्त अब हाम्रा युवा पङ्क्तिका साथीहरू पनि सशस्त्र ढङ्गबाट अगाडि आइरहेको छ। यो दसैँ लगतै हामीले चाहिँ युवक सङ्गठन पनि जिल्ला युवक सङ्गठन पनि गठन गर्न अगाडि बढेका छौँ। त हामी तयारी अवस्थामा छौँ युवकहरूको पनि सङ्गठन बनाउन र त्यस्तै गरेर हाम्रो शिक्षक सङ्गठन पनि अगाडि बढाउन चाहिँ हामी तयारी अवस्थामा छौँ। अब स्थानीय निर्वाचन अब करिब करिब 6-7 महिना पछाडि स्थानीय निर्वाचन आउँदैछन्। विगतमा चाहिँ हाम्रो पार्टी चाहिँ फेरि पनि टुक्रिएको कारणले गर्दाखेरि स्थानीय निर्वाचनमा हामीले राम्रो परिणाम ल्याउन सकेन र अहिले चाहिँ हाम्रो तिनटै पक्षका राप्रपाका एक ढिक्का भएका छौँ र विगतको भन्दा धेरै नै सङ्गठन विस्तार पनि हाम्रो बलियो रूपले हुँदै गएको अवस्था छ र अझ पनि हामीले सङ्गठन गर्न बाँकी छ। र यसपालिको स्थानीय निर्वाचनमा अधिकांश ठाउँहरूमा चाहिँ हामीले हाम्रो पार्टीबाट चाहिँ स्थानीय तह चाहिँ निर्वाचित गराउने लक्ष्यमा चाहिँ हामी अगाडि पङ्क्तिमा पुगेका छौँ। अब त्यसो गरिरहँदाखेरि चाहिँ हामीले पक्कै पनि हाम्रो अनुमान छ अबको 5-6 महिनाभित्रमा पक्कै पनि हाम्रो सङ्गठन धेरै नै बलियो भएर जानेछ र विपक्षी प्रतिस्पर्धी पार्टीहरूसँग एकदम प्रतिस्पर्धा गरेर हामीले जित्ने लक्ष्य चाहिँ हामीले लिएका छौँ। सम्पूर्ण नुवाकोटमा रहनुभएका र देशमा रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा बाटै चाहिँ उत्पन्न भएको पार्टी हो। त्यसकारण यसले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्छ, जुन अहिले मुलुकमा अपरिहार्य छ। पटक पटक यो मुलुकलाई दोहोऱ्याउन भनेर चाहिँ अब अधिकांश ठुला दलहरू आए, तर यो मुलुकमा सुशासन र शान्ति र चाहिँ विकास निर्माणका कामहरू भन्दा पनि अनियमितता र भ्रष्टाचार बढी भएको देखियो। समग्र नेपाली जनताले ती कुराहरू सबै बुझेको अवस्था छ अहिले। त्यसकारण हिन्दू राष्ट्र यो मुलुकमा अपरिहार्य छ। त्यसकारण अब देशैभरि नै हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको आवश्यकता छ भनेर चाहिँ समग्र देशवासी जनताहरूले चाहिँ बोलिरहेको चाहिँ कुराहरू चाहिँ सर्वविदितै छ। त्यसभित्र पनि हाम्रो पार्टीले बोकेको एजेन्डा र हाम्रो पार्टीले पनि यो राज संस्था नभइकन यो मुलुक चाहिँ एउटा चाहिँ विहीन अवस्थामा पुग्न सक्ने र राष्ट्रपति प्रणालीलाई खारिज गरेर प्रदेश प्रणालीलाई खारिज गरेर गर्ने हाम्रो पनि लक्ष्य रहेको छ। किन भन्दाखेरि यो प्रणाली बोक्दाखेरि नेपाली जनताको टाउकोमा धेरै भार पर्ने भएको कारणले गर्दाखेरि यसको अन्त्य गरेर एकद्वार प्रणाली, संवैधानिक राज संस्था, जनताको छोराले चाहिँ शासन गर्ने त्यो किसिमको व्यवस्था ल्याउनको निमित्त समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म राप्रपाको तर्फबाट विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली, छठ पर्व सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य रहोस्, समृद्धि रहोस् र सबैको चाहना इच्छा चाहिँ पुरा होस् भन्ने शुभकामना दिँदै यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समग्र राप्रपाका शुभचिन्तक, कार्यकर्ता र राप्रपामा आस्था भएका र चाहिँ भित्र आत्मादेखि नै यो मुलुकलाई परिवर्तन गर्न चाहने भन्ने व्यक्तिहरूले राप्रपाप्रति आत्मसमर्पित होस् र चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र चाहिँ विजयादशमीको, दीपावलीको, छठको शुभकामना व्यक्त गर्न चाहन्छु।